र धेरै समस्यामा पनि छ।
ज्ञानेन्द्र शाहीले त युट्युबर बन्नुहोस् गृहमन्त्रीज्यू, तपाईँ गृहमन्त्री बन्नको लागि योग्य हुनुहुन्न, क्यामेराम्यान लिएर घरि अस्पताल, घरि एयरपोर्ट, घरि बाटो सफा गरेको छ, घरि प्लेन मिलाउन गएको छ, तपाईँ युट्युबर बन्नुहोस्, राम्रै कन्टेन्ट क्रिएटर बन्नुहुन्छ, गृहमन्त्रीको लागि योग्यता पुगेन भन्ने जस्तो सन्देश दिने गरी उहाँलाई सन्देश दिनुभयो ज्ञानेन्द्र शाहीले त।
यस्तो छ। अब ज्ञानेन्द्र शाहीले के के भन्नुहुन्छ उहाँलाई सोध्नुहोस्। तर एउटा कुरा के हो भने ट्रम्पले सुन्नुहोस्, ट्रम्प कति सरल भनेर हिँड्नुहुन्छ नि त, अमेरिका जस्तो राष्ट्रपति डोनाल्ड ट्रम्प होइन, त्यस्तो शैलीमा जनताको हातेमालो गर्ने शैलीमा आउनु चाहिँ स्वागतयोग्य हो।
हजुर, डोनाल्ड ट्रम्प।
मेरो टाउको चाहिँ म बोकेर बस्ने, मेरो हात खुट्टाले गर्यो भनेर मैले गरेको थिइनँ भन्न मिल्दैन,
टाउको चाहिँ मै हो, गल्ती चाहिँ मेरो हातले गर्यो, त्यो हुनाले मलाई पुरै शरीरलाई दोष दिन मिल्दैन भने जस्तो उहाँको कुरा भयो।
मिल्दैन, मेरो हात खुट्टाहरू पनि छन् भनेर भन्न चाहिँ मिल्दैन। सरकार जिम्मेवार बन्नुपर्छ। हामी सरकारलाई खबरदारी गर्छौँ, राम्रा कामका लागि जहिले पनि हामी पिलर बनेर उभिन्छौँ। महानगरलाई प्रश्न यही मार्फत गर्न चाहन्छु, के कारण हो त तपाईँलाई थाहा रहेछ भनिदिनुहोस् न त। यदि होइन भने कारण त तपाईँलाई थाहा रहेछ, त्यसो भए त तपाईँहरू समथिङ रङ होइन भन्नुहोस् न। मैले यो गरेकै होइन भन्ने मान्छेलाई त यो गरेको हो भन्ने कारण पनि त दिनु सक्नु पर्यो नि त हामीले।
कसले गरेको भनेर देखाउनु पर्यो।
कसले गरेको र के कारणले भएको भन्ने कुरा नि त भन्नु सक्नु पर्ला नि त। त्यो कारणले गर्दाखेरि त्यो चाहिँ महानगरपालिकाको प्रहरीलाई त हदैसम्मको कारवाही हुनुपर्छ। र अर्को कुरा प्रहरी सुन्नुहोस्, प्रहरी प्रशासनलाई पनि म यो कुरा भन्न चाहन्छु, तपाईँले मलाई लयर थुन्नुहुन्छ भने अहिले भर्खर जान तयार छु, तर कारवाही त गरिसक्नुभयो नि, मरिसक्यो मान्छे, अब कसलाई गर्नुहुन्छ कारवाही?
3 जना नगर प्रहरीलाई त पक्राउ गरिसकेको कुरा पनि आएको छ फेरि।
हामीलाई
हजुर।
होइन भन्नुहोस् न यो कुरा। अब फेरि कारवाही गर्छौँ यो गर्छौँ भनेर मान्छे तर्साउने काम बन्द गर्नुहोस्। बरु कतिपय मिस्टेकहरू हुन सक्छन्, मान्छेले मान्छे मारेर आएको हुँ भन्दा माफी पाएको कैयौँ घटनाहरू कैयौँ देशमा छन् भने आज एउटा मिस्टेकले म यो हुन पुग्यो भनेर दुःख व्यक्त गर्नुहोस्।
सरकारप्रति एक किसिमको असन्तुष्टि त देखियो नि, जनता निराश रहेछन्।
यस्तो हो। अब मैले
बालेन्द्र शाहकै आफ्नै गाउँमा पुतला दहन हुन थाल्यो, अब सरकारी कार्यालय अगाडि आत्मदाह गर्न थाले।
त्यो त यस्तो हो,
हिजो प्रेम आचार्य मृत्यु हुँदै गर्दा रवि लामिछाने र बालेन्द्र शाहले निकै ठुलो स्वरमा सरकारको आलोचना गरेका थिए। अहिले आफैमाथि पर्दाखेरि चाहिँ गर्ने कि नगर्ने भन्ने कुरा हो नि।
आज पनि गरेका छन् होइन, गर्नुपर्छ, किन गर्नु पर्दैन? यो लोकतन्त्रमा आलोचना हुन्छ, विवाद हुन्छ, आफ्नो नारा लाउनु पाउनुहुन्छ, उहाँहरूले माग र मुद्दाहरू उठाउन पाउनुपर्छ, यो गर्न पाउनुपर्छ, गर्न नपाउने भन्ने कुरा होइन। तर कति बेला गर्ने त? गर्दा गर्दै पनि नगरेको जस्तो गर्ने कि यत्तिकै पनि विरोधका लागि विरोध गर्ने भन्ने कुरा हो।
हजुर।
तपाईँले पुतलाको कुरा गरिहाल्नुभयो बालेनजीको। बालेनजीको त्यहाँ चाहिँ तपाईँ हामीले भनेको जस्तो जनता उर्लेर गरेका थिएनन्, त्यहाँ कति व्यक्ति थिए तपाईँले देख्नुभएको थियो, जो व्यक्ति तीन ठुला पार्टीका र कतै न कतै संलग्न रहेका र त्यो तिनीहरूले चाहिँ कार्यकर्ता बनेका सङ्गठित सदस्य भएका व्यक्तिहरूले विरोध जनाउनको लागि उहाँको पुतला दहन गरिएको थियो। यो पनि मैले सूक्ष्म रूपमा बुझेरै भनेको
रवि बालेन राजनीतिमा आलोक हाँस्छ सन्देश भए धेरै कुरा सिक्न बाँकी छ।
होइन। अलिकता हो, सिकाइमा कहिले पनि मान्छे पूर्ण हुँदैन, सिक्न धेरै बाँकी छ, सिक्नुपर्छ। उहाँहरूले बाहिर देख्नुभएको छ, गर्ने देश बनाउने हुटुटी छ, उहाँहरूलाई कसरी बनाउने भनेर एउटा युवा पुस्तामा जोस जाँगर र हुटुटी चलेको छ। गर्नुहुन्छ भने आश बोकेको हो जनताले। नगरपालिका चलाउने पनि त केन्द्रीय सरकार होला नि त,
सरकार हो, त्यसको लागि नियम गर्ने, नियमन बनाउने हो।
नियमन गर्ने पनि त केन्द्रीय सरकारले होला नि त। त्यो भएको कारणले गर्दा केन्द्रीय सरकार सङ्घीय सङ्घको सरकार चाहिँ भाग्न मिल्दैन, योबाट अछुतो रहँदैन। हामी यस्तो कुरामा चाहिँ सरकारकै वाहवाही गर्ने पक्षमा छैनौँ। नगर प्रहरीले गर्यो त्यो गलत कुरा हो, कानुनी कारवाही त भोग्ला त्यो जसले गर्यो त्यो व्यक्तिहरूले होइन, कानुनी अनुसन्धान होला त्यो फरक पाटो रह्यो। तर यो भन्दै गर्दा नेपालको नागरिक र यो हामीले नै दिएर पठाएको, मत दिएर पठाएको सङ्घीय सरकार, त्यो प्रतिनिधिहरू गृह मन्त्रालय होस्, सरकार होस् या जोसुकै होस्, उहाँहरू यो घटनाबाट अछुतो रहनुहुन्न र पन्छिन चाहिँ पाउनु हुँदैन र धेरै समस्यामा पनि छ।
ज्ञानेन्द्र शाहीले त युट्युबर बन्नुहोस् गृहमन्त्रीज्यू, तपाईँ गृहमन्त्री बन्नको लागि योग्य हुनुहुन्न, क्यामेराम्यान लिएर घरि अस्पताल, घरि एयरपोर्ट, घरि बाटो सफा गरेको छ, घरि प्लेन मिलाउन गएको छ, तपाईँ युट्युबर बन्नुहोस्, राम्रै कन्टेन्ट क्रिएटर बन्नुहुन्छ, गृहमन्त्रीको लागि योग्यता पुगेन भन्ने जस्तो सन्देश दिने गरी उहाँलाई सन्देश दिनुभयो ज्ञानेन्द्र शाहीले त।
यस्तो छ। अब ज्ञानेन्द्र शाहीले के के भन्नुहुन्छ उहाँलाई सोध्नुहोस्। तर एउटा कुरा के हो भने ट्रम्पले सुन्नुहोस्, ट्रम्प कति सरल भनेर हिँड्नुहुन्छ नि त, अमेरिका जस्तो राष्ट्रपति डोनाल्ड ट्रम्प होइन, त्यस्तो शैलीमा जनताको हातेमालो गर्ने शैलीमा आउनु चाहिँ स्वागतयोग्य हो।
हजुर, डोनाल्ड ट्रम्प।
धुर्मुसी गलत हुनुहुन्छ भने उहाँलाई कानुनी कारवाही गर्नुपर्छ, यदि राइट हुनुहुन्छ भने त्यो एउटा देशको लागि नै ठुलो कुरा हो नि त, यो रङ्गशाला बन्नु भनेको त होइन त, देशको सम्पत्ति हो त्यो भनेको।
हजुर।
त्यसमा चाहिँ उहाँहरूले स्वामित्व लिइदिनुपर्छ, यति हो मेरो भनाइ।
अब गणेश नेपालीमा मैले आफैलाई देखेँ भन्नुको अर्थ गणेश नेपालीको जस्तै अवस्था मेरो पनि छ, मेरो पनि भोलि हविगत त्यही हुनेवाला छ भनेर उहाँले त्यो भावुक स्ट्याटस लेख्नु भएको छ, सामाजिक सञ्जालबाट आफ्नो वक्तव्य जारी गर्नुभएको छ। अब यसले त भोलि उनी पनि त आत्महत्या गर्ने, आत्मदाह गर्ने बाटोमा जालान् भन्ने डर भयो नि।
एउटा कुरा चाहिँ पैसा हामी होइन नबचाउने भन्ने कुरै छैन नि, बाँच्न नसक्नुको कारण त दिनु पर्यो नि त भन्न खोजे।
अब उहाँलाई नरोक्ने नबचाउने भन्ने प्रश्न पनि त छ।
मैले तपाईँको सुन्नुहोस्, ब्याङ्कबाट 50 करोड लोन लिएँ, के का लागि भन्दा यो पसल थाप्नको लागि।
हजुर।
अनि मैले यहाँ कति लगानी गरेको छु भनेर मैले ब्याङ्कलाई डिटेल बुझाउन नसकिकन
हजुर।
अनि कसैले मेरो ब्याङ्कले पताइदिन्छ।
दर्शकवृन्द, हामी समसामयिक राजनीतिक विषयवस्तुमा संवाद गर्छौँ र संवादको निम्ति यति बेला पछिल्लो समय निकै चर्चामा रहनुभएको व्यक्ति शोभा पाठक हुनुहुन्छ। शोभाजी, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब तपाईँहरू सर्वहाराको पक्षमा निकै आवाज उठाउनुभयो, युवाहरूको पक्षमा आवाज उठाउनुभयो। अहिले एकजना युवाको निकै चर्चा छ, गणेश नेपाली भन्ने एकजना पठाउ राइडरले राजधानी विभागको अगाडि आफैलाई पेट्रोल खन्याएर आत्मदाह गरे प्रहरी र नगर प्रहरीसँगको विवाद पश्चात। यसलाई कसरी हेर्नु भएको छ हजुरले?
यस्तो छ, सबैभन्दा पहिला त यो मेरो पहिलो इन्टरभ्यू पनि हो भाइको घटनापछि।
हजुर।
भाइप्रति हार्दिक श्रद्धाञ्जली र घर परिवारमा चाहिँ धैर्य धारण गर्ने शक्ति मिलोस् भन्न चाहन्छु। अब यो घटना कसरी भयो, के भयो भन्दाखेरि हामीले बाहिर सोसियल मिडियामा जानकारी भएअनुसार र मैले प्रहरीसँग पनि अलिकति कुरा बुझ्ने कोसिस गर्दाखेरि चाहिँ हुइलक गरेकै विवादकै विषयमा चाहिँ यस्तो भएको हो भन्ने कुरा आएको छ। अब उहाँले के सोचले त्यो गर्नुभयो, 1000 रुपियाँको हाम्रो जिन्दगी होइन थिएन। त्यो चाहिँ अब 1000को चिट काट्दैमा पेट आत्मदाह नै गर्नुपर्ने त थिएन। 3 वर्ष अगाडि पनि हामीले एउटा प्रेम आचार्य लाई गुमायौँ होइन बानेश्वरमा।
हो, इलामका हो,
हामीले चाहेका थियौँ त्यस पश्चात चाहिँ अर्को प्रेम आचार्य नजन्मिउन् भनेर। फेरि पनि आज गणेश नेपाली भाइको यो घटनाप्रति चाहिँ दुःखदायी छु र म यो सरकारलाई भन्न चाहन्छु, सूक्ष्मभन्दा सूक्ष्म अध्ययन गरेर जवाफदेहीबाट दायित्वबाट नभागिकन आफूले चाहिँ कदमहरू अगाडि उठाउनु होला र घर परिवारलाई कसरी हुन्छ। अब त्यो घट्ने कुरा त भइसक्यो, अब फेरि फिर्ताले भनेर त आउने कुरा भएन।
भइसक्यो।
अब भाइ आफैले पेट्रोल खन्याएर मरेको र त्यहाँ चाहिँ अलिकति मलाई हुन्छ नि एउटा मानवीयता नभएको हो कि त्यहाँ भएका व्यक्तित्वहरूप्रति भन्ने चाहिँ छ,
भनेपछि घटनास्थलमा भएकाहरूमा मानवीयता देखिएन होइन त्यो दिन?
देखिएन। किन भन्दा हामीले सिसी क्यामेरा फुटेज हेर्दै गर्दाखेरि घाँटीमा थिची घचटी घचटी लिएर गएको छ, एउटा आगो लाएर आफ्नो ज्यानमा दन्दनी आगो दन्किएको मान्छेलाई त्यसरी घिचटेर प्रहरीले चाहिँ अपराधी समातेको जस्तो गर्नु, यो चाहिँ घोर निन्दा गर्छु र घोर भर्सना पनि गर्छु।
प्रहरीले नै घचेर लगे जस्तो देखियो अपराधीलाई जस्तो।
जो कोहीलाई पनि फर्स्ट मानव अधिकार हुन्छ अनि मात्रै अरू कुरा हुन्छ। मानवीयता भन्ने कुरा चाहिँ हामीले थोरै संवेदनशीलता चाहिँ अपनाउनुपर्छ जस्तो लाग्छ।
यो घटनाको दोषी को भन्ने बहस पनि यति बेला चलेको छ। अब तपाईँले अघि पनि भन्नुभयो 1000 रुपियाँको लागि एउटा युवाले आत्मदाह गरे। एक हिसाबले हेर्दै गर्दा त्यति सानो पैसाको लागि आत्मदाह गर्ने कति कायर लाछी रहेछ भन्ने प्रश्न प्रसङ्ग पनि छ भने अब त्यो आफ्नो ज्यानभन्दा बढी त्यो 1000 रुपियाँको लागि कति धेरै महत्त्व रहेछ भन्ने प्रश्न पनि रहेछ। अब त्यो उनीहरूले कसरी हेर्नुहुन्छ? अब उनलाई त्यो जीवनभन्दा 1000 रुपियाँ निकै ठुलो लागेछ त्यो समयमा।
एउटा कुरा
के हो यो, बाध्यता हो कि उनको मानसिकतामा समस्या हो कि के हो त यो?
अब त्यो मानसिकता के थियो कसो थियो भन्ने कुरा त मैले हाइपोथेटिकल कुरा गर्न मिल्दैन, उहाँलाई म चिन्दा पनि चिन्दैन।
अब हजुर
जब घटना भयो र हामीले थाहा पाएका हौँ। अर्को कुरा चाहिँ के हो भने म धेरै ठाउँमा जाँदाखेरि सुमनजी यो कुरा उठाउँदै जान्छु, किन भन्दा दिनभरि काम गरेर भरियाले 1000 रुपियाँ पैसा लिएर आउनलाई धेरै धौधौ पर्छ।
हो,
उसको परिवार पनि होला त्यसको पछाडि। गरिबीता मान्छेको कहाँसम्म छ हिजो मात्रै तपाईँले थाहा पाउनुभयो होला। उहाँकै दाइले मसँग 200 रुपियाँ थियो, 120 रुपियाँ मैले पठाउलाई दिएँ, मसँग 80 रुपियाँ छ भन्दै हुनुहुन्थ्यो क्या। त्यो 80 रुपियाँको लागि मान्छे मऱ्यो भन्ने त मिलेन नि त। त्यो 80 रुपियाँ पनि उहाँको लागि कति इम्पोर्टेन्ट रहेछ भन्ने कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट हो, होइन भन्छ न।
हो,
हुने मान्छेलाई त 1000 रुपियाँ केही नै होइन होला, तर एउटा गरिबलाई एक छाक दिनभरि काम गरेर एक छाक टार्नको लागि चाहिँ 1000 रुपियाँ धेरै ठुलो कुरा पनि हो।
केही नै होइन। जस्तो कि यो मृत्युमा सरकार संवेदनशील भएन भन्ने एकदमै धेरै आलोचना भएको छ। त्यति बेला बालेन सरकारको निकै आलोचना भएको छ। अब तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? हुन त काठमाडौँ महानगरपालिकालाई दोष दिएर गृहमन्त्रीज्यू पन्छिने कोसिस गर्नुभयो। अब स्थानीय तहको नगरपालिकाले हुइलक गरेको हो, अब त्यहाँ को छन् हामीलाई थाहै छ, हाम्रो त्यो जिम्मेवारी होइन भनेर उहाँ पन्छिने कोसिस गर्नुभयो। अब यो पनि यति बेला आलोचनाको विषय बनेको छ। धेरैले चाहिँ गृहमन्त्री भइसकेपछि अब त्यो नगरपालिकाको चाहिँ जिम्मा नलिने उनले भन्ने खालका प्रश्नहरू पनि छन्। के भन्नुहुन्छ यो बारे चाहिँ हजुरले?
म चाहिँ यसो भन्छु, त्यो नगर प्रहरीसँग भएको कारणले एउटा नगरपालिकाले प्रमुख भूमिका खेल्नुपर्छ, त्यो दायित्वबाट भाग्न मिल्दैन, त्यो त डेफिनेटली छँदैछ।
मिल्दैन।
तर नगरपालिका चलाउने पनि त केन्द्रीय सरकार होला नि त,
सरकार हो, त्यसको लागि नियम गर्ने, नियमन बनाउने हो।
नियमन गर्ने पनि त केन्द्रीय सरकारले होला नि त। त्यो भएको कारणले गर्दा केन्द्रीय सरकार, सङ्घको सरकार चाहिँ भाग्न मिल्दैन, योबाट अछुतो रहँदैन। हामी यस्तो कुरामा चाहिँ सरकारकै वाहवाही गर्ने पक्षमा छैनौँ। नगर प्रहरीले गर्यो त गलत कुरा हो, कानुनी कारवाही त भोग्ला त्यो जसले गर्यो त्यो व्यक्तिहरूले होइन, कानुनी अनुसन्धान होला त्यो फरक पाटो रह्यो। तर यो भन्दै गर्दा नेपालको नागरिक र यो हामीले नै दिएर पठाएको, मत दिएर पठाएको सङ्घीय सरकार, त्यो प्रतिनिधिहरू, गृह मन्त्रालय होस्, सरकार होस् या जोसुकै होस्, उहाँहरू यो घटनाबाट अछुतो रहनुहुन्न र पन्छिन चाहिँ पाउनु हुँदैन। सक्दो सूक्ष्म रूपमा अनुसन्धान गर्नुपर्छ। मलाई त केही कुरा समथिङ रङ पनि भन्ने लाग्छ। त्यो मोबाइल फुट्नु होइन, व्हिल लक गर्यो, मोबाइल कसरी फुट्यो, प्रहरीको मोबाइल कसरी फुट्यो?
हजुर हजुर।
अनि ल ठिक छ, त्यो भयो, त्यहाँ आगो लागिसक्यो मान्छेले, अनि मान्छेलाई गलत त्यहाँ लिएर जाने हो कि एउटा एम्बुलेन्स लिएर लाने हो अथवा कुनै गाडीमा रेस्क्यु गरेर लिएर जाने हो, अपराधी समातेको जस्तो भागी नै हाल्छ तछाड मछाड गरेर भनेर त्यस्तो तरिकाले लान चाहिँ मिल्दैन। त्यो चाहिँ एकदमै दयनीय कुरा हो र मानवीयता हराएको अवस्था भन्छु म।
त्यही त, सरकारले जिम्मेवारी लिन चाहेन। अब धेरैले चाहिँ बालन सरकारप्रति यति बेला निकै असन्तुष्टि पोखिराखेको छ, बालन सरकार असफल नै भयो, अब यो सरकारको औचित्य छैन भन्ने ढङ्गबाट समेत प्रतिपक्ष गइरहेका छन्। अब आम जनतामा पनि सरकारप्रति एक किसिमको वितृष्णा त बढेको देखियो, सरकारकै नीतिको कारण, सरकारकै यो त्रासका कारण एकजना युवाले आत्महत्या गर्न बाध्य भए भन्ने भाष्य निर्माण भएको छ नि। अब त्यसलाई मान्न सकिन्छ अहिले?
त्यो चाहिँ यस्तो छ, एउटा कुरा चाहिँ प्रतिपक्षका कुरा गर्नुभयो तपाईँहरूले, प्रतिपक्षले यस्तो घटना, संवेदनशील घटनामा राजनीतिकरण गर्न चाहिँ हुँदैन। यो चाहिँ एकदमै गलत भयो, एउटा गलतै हो।
तर प्रश्न उठाउन त पर्यो फेरि संसदमा।
एउटा कुरा बुझ्नुहोस्। अर्को कुरा के हो भन्दा तपाईँले भनेको कुरा मैले अघि भर्खरै नै सुनेको थिएँ संसदमा, र गृहमन्त्रीज्यूमाथि प्रश्न उठाइरहँदाखेरि उहाँ रातभरि हस्पिटल बस्नुभएको भन्ने कुरा छ र धेरै क्यामेरा पनि छ।
ज्ञानेन्द्र शाहीले त युट्युबर बन्नुहोस् गृहमन्त्रीज्यू, तपाईँ गृहमन्त्री बन्नको लागि योग्य हुनुहुन्न, क्यामेराम्यान लिएर घरि अस्पताल, घरि एयरपोर्ट, घरि बाटो सफा गरेको छ, घरि प्लेन मिलाउन गएको छ, तपाईँ युट्युबर बन्नुहोस्, राम्रै कन्टेन्ट क्रिएटर बन्नुहुन्छ, गृहमन्त्रीको लागि योग्यता पुगेन भन्ने जस्तो सन्देश दिने गरी उहाँलाई सन्देश दिनुभयो ज्ञानेन्द्र शाहीले त।
यस्तो छ। अब ज्ञानेन्द्र शाहीले के के भन्नुहुन्छ उहाँलाई सोध्नुहोस्। तर एउटा कुरा के हो भने ट्रम्पले सुन्नुहोस्, ट्रम्प कति सरल भनेर हिँड्नुहुन्छ नि त, अमेरिका जस्तोको राष्ट्रपति डोनाल्ड ट्रम्प होइन, त्यस्तो शैलीमा जनताको हातेमालो गर्ने शैलीमा आउनु चाहिँ स्वागतयोग्य हो।
हजुर, डोनाल्ड ट्रम्प।
हामीले यो भन्दैमा फेरि भोलि मलाई तरर गाली आउँछ हेर्छु, यति धेरै के सुदनको फलानो ढिसानो भन्दै दुनियाँ लेख्ने कामहरू गर्छन्, तर सुदन गुरुङ साँच्ची नै जनताको मान्छे हो भनेर मन जित्न लाग्नु भएको हो। त्यो कुरा स्वागत गर्नु पर्दैन। र चिल्लो गाडीमा चलेर आदेश दिँदाखेरि ठुलो मान्छे भइने र जनताको मत लिएर आउँदाखेरि घर दैलो जान हुने, आज जनतालाई अप्ठ्यारो पर्दाखेरि जनताको साथमा जाँदाखेरि उहाँ गलत हुनुहुन्छ र यो कुरा त हुनु हुँदैन
भनेपछि गणेश नेपालीप्रति सुदन गुरुङको भावना साँचो थियो त्यसो भए।
होइन। उहाँको घटनाप्रति त किन भन्दा सुदन गुरुङ चाहिँ अलि हुन्छ नि इनोसेन्ट भावनात्मक मान्छे हो क्या उहाँ, होइन होइन, यतिको गृहमन्त्री पाएको थिएनौँ नि त, कति मान्छे मऱ्यो होला, कति के गर्यो होला।
रुनु पनि भयो आज त संसदमा, हेर्नुहोस् त।
आज उहाँले आफ्नै अगाडि त्यो भाइ छटपटिएको देखेर त्यो डाहा सहन नसकेर रुनुभएको हो नि त। यो त राम्रो कुरा हो, जनताको पीडामा मलम बनेर म उत्रिन्छु भनेर लाग्नु त सुदनजीको यो एक अत्यन्त स्वागतयोग्य छ। तर यो जनताको लागि आएको सरकारले, जनताकै मत लिएर गएको सरकारले आज गणेश नेपाली मर्दाखेरि चाहिँ हामी अछुतो रहन्छौँ भन्ने कुरा चाहिँ यो परिकल्पना मात्रै हुन्छ। किन भन्दा मेयरलाई उपमेयरलाई दोष थुपारेर, नगरपालिकालाई दोष थुपारेर हामी चाहिँ अछुतो छौँ भन्न मिल्छ। मेरो टाउको चाहिँ म बोकेर बस्ने, मेरो हात खुट्टाले गर्यो भनेर मैले गरेको थिइनँ भन्न मिल्दैन,
टाउको चाहिँ मै हो, गल्ती चाहिँ मेरो हातले गर्यो, त्यो हुनाले मलाई पुरै शरीरलाई दोष दिन मिल्दैन भने जस्तो उहाँको कुरा भयो।
मिल्दैन। मेरो हात खुट्टाहरू पनि छन् भनेर भन्न चाहिँ मिल्दैन। सरकार जिम्मेवार बन्नुपर्छ। हामी सरकारलाई खबरदारी गर्छौँ, राम्रा कामका लागि जहिले पनि हामी पिलर बनेर उभिन्छौँ।
अब यो घटना जब घट्यो, अब यहाँ प्रहरीले पनि अब चेतावनी दिने काम गर्यो, यसमा के भन्छ ट्राफिक प्रहरीको जिम्मेवारी छैन, ट्राफिक प्रहरीको नामलाई मुछेर बदनाम गर्ने कोसिस भयो भने यसलाई कारवाही हुने दिशाबाट जान्छ भन्ने हिसाबले चेतावनीपूर्ण भाषामा हिजो विज्ञप्ति आयो। अब त्यसै गरी नगरपालिकाको प्रहरीले, नगर प्रहरीले पनि यो हाम्रो कारणले हुइलक गरेकै कारण भएको होइन भन्ने तर्क गर्नुभयो। अब सबैजना भाग्ने कोसिस गरिराखेका छन्। अब प्रधानमन्त्रीज्यूको तर्फबाट अहिलेसम्म कुनै पनि वक्तव्य जारी भएको छैन, प्रेस नोट जारी भएको छैन।
गृहमन्त्रीज्यू पनि पन्छिने जस्तो कुरा गर्नुभयो। अब के हो, एउटा युवाको मृत्यु मजाक जस्तो भएन र अहिलेको समयमा? यो जनताहरू आक्रोशित छन् है, अहिले परिवार आक्रोशित छन्।
यस्तो छ, जनता होइन, न्यायप्रेमी व्यक्तित्वहरू चाहिँ हुनुहुन्छ। त्यो चाहिँ एकदमै दुःखको कुरा हो। प्रधानमन्त्रीज्यूले यसको बारेमा चाहिँ विज्ञप्ति निकाल्न पर्थ्यो, किन भन्दा एउटा युवा होनहार, एउटा कर्णधार आज आत्मदाह गर्नुभएको छ। र म महानगरले त्यो भनेको हो भने महानगरलाई प्रश्न यहीँ मार्फत गर्न चाहन्छु, के कारण हो त तपाईँलाई थाहा रहेछ भनिदिनुहोस् न त। यदि होइन भने कारण त तपाईँलाई थाहा रहेछ, त्यसो भए त तपाईँहरू समथिङ रङ होइन भन्नुहोस् न। मैले यो गरेकै होइन भन्ने मान्छेलाई त यो गरेको हो भन्ने कारण पनि त दिनु सक्नु पऱ्यो नि त। हामीले कसले गरेको र के कारणले भएको भन्ने कुरा नि त भन्नु सक्नु पर्ला नि त।
कसले गरेको भनेर देखाउनु पर्यो।
त्यो कारणले गर्दाखेरि त्यो चाहिँ महानगरपालिकाको प्रहरीलाई त हदैसम्मको कारवाही हुनुपर्छ। र अर्को कुरा प्रहरी सुन्नुहोस्, प्रहरी प्रशासनलाई पनि म यो कुरा भन्न चाहन्छु।
3 जना नगर प्रहरीलाई त पक्राउ गरिसकेको कुरा पनि आएको छ फेरि।
तपाईँले मलाई लगेर थुन्नुहुन्छ भने अहिले भर्खर जान तयार छु, तर कारवाही त गरिसक्नुभयो नि, मरिसक्यो मान्छे, अब कसलाई गर्नुहुन्छ कारवाही? हामीलाई
हजुर।
होइन भन्नुहोस् न यो कुरा। अब फेरि कारवाही गर्छौँ यो गर्छौँ भनेर मान्छे तर्साउने काम बन्द गर्नुहोस्। बरु कतिपय मिस्टेकहरू हुन सक्छन्, मान्छेले मान्छे मारेर आएको हुँ भन्दा माफी पाएको कैयौँ घटनाहरू कैयौँ देशमा छन् भने आज एउटा मिस्टेकले म यो हुन पुग्यो भनेर दुःख व्यक्त गर्नुहोस्। एउटा जनताको प्रहरी हो, जनताको साथी हो, हरेक नागरिकको साथी भनेर चिनिन्छ प्रहरीलाई। त्यसरी बोल्न मिल्दैन र यो हुन सक्दैन। यद्यपि यो बोल्नु भएको रहेछ भने हामी यसको चाहिँ निन्दा गर्छौँ।
अब यति बेला सरकारले एउटा युवाको मृत्यु भयो, धेरैले चाहिँ बालेन्द्र शाहलाई पनि जोड्छन्। अब बालेन्द्र शाहलाई जुन आशा देखाएर मतदान गरेका थिए युवा जो मृतक भए गणेश नेपाली, उनी त जेनजी आन्दोलनका आन्दोलनरत पक्ष पनि रहेछन्, उनी आन्दोलनमा गएका पनि रहेछन्। अब अहिलेको अवस्थामा जेनजी अभियन्ताहरूले भनि पनि रहेका छन्। अब आफैले बनाएको सरकारप्रति आशा नदेखेर एउटा युवाले आत्मदाह गर्ने अवस्था बन्नु अब सरकार असफल भएको हो भन्ने प्रमाण मान्न मिल्छ कि मिल्दैन यसलाई अब तपाईँको विश्लेषणबाट?
म चाहिँ यस्तो कुरा भन्दिनँ। एकजना व्यक्तिले कुनै आफ्नो कारणले गर्नुभयो होला, कसैका कारणले गर्नुभयो होला, के भयो होला, त्यसमा सरकारको ध्यान पुग्न सकेन होला, त्यो फरक पाटो रह्यो। तर बालेन सरकारले गर्यो भनेर भन्न चाहिँ मिल्दैन। र उहाँले के बालेन सरकारले गर भनेर लगाउनु भएको त होइन नि त, होइन होइन।
उहाँले जनतालाई आशा देखाउन सक्नु भएन भन्ने कुरा
आशा त देखाउनु भएको हो, आशा चाहिँ पुरा गर्नु भएन क्या। अब हामीलाई परिवर्तन चाहिएको हो क्या, बोलीमा होइन क्या, व्यवहारमा चाहिएको हो क्या। हिजो यो गर्छु त्यो गर्छु भन्दै गर्दाखेरि भन्नुभयो, हामीले आश गऱ्यौँ, अब हामीलाई आशको दियो त जगाइदिनु पर्यो नि त, होइन? त्यो कारणले गर्दाखेरि बालेन सरकार प्रधानमन्त्री भएको कारणले नैतिक जिम्मेवारी त लिनै पर्छ। हेर्नुहोस्, योबाट भाग्न मिल्दैन।
लिनपर्छ।
तर भौतिक रूपमा उहाँले यो घटना पुरै पनि थाहा छैन होला, मेबी मलाई लाग्छ।
अब तपाईँले भन्नुभयो नि, अब सरकार योबाट भाग्न मिल्दैन, जवाबदेही हुनुपर्छ भन्दै गर्दा अब जवाबदेही हुन्छ नि त, आफ्नै मतदाताहरूप्रति जवाबदेही नहुने प्रधानमन्त्रीको आरोप छ, आफैलाई प्रधानमन्त्री बनाउने संसदप्रति जवाबदेही हुनु भएन भन्ने आरोप उहाँलाई छ।
नै हुनु भएको छ, यो कुरा चाहिँ भन्न मिल्दैन।
अब एउटा युवा बाटोमा गएर आत्मदाह गरेर मऱ्यो, त्यो प्रति जवाबदेही होला नि त बालेन्द्र शाह?
यस्तो छ, त्यो चाहिँ विवादका लागि विवाद गर्न हो। बालेन्द्र शाह भन्दा पनि यो सरकार छ कि छैन भन्ने कुरा छ। यदि जिम्मेवार थिएन भने हिजो रातभरि गएर गृहमन्त्री जस्तो मान्छे हस्पिटलको त्यहाँ गएर चाहिँ बस्नु हुँदैन थियो। स्टन्ट गर्न गएको भए 2 मिनट गएर यसो फोटोसोटो खिचाएर फर्किनुहुन्थ्यो होला। उहाँ रातभरि उहाँलाई नै कुरेर बसिरहेको अवस्था छ। त्यो जिम्मेवारी बोध भएको जस्तो लाग्छ मलाई।
अब धेरैले के पनि भन्छन् भने हिजो मात्रै 3वटा ठुला ठुला घटना भए। एक त मध्य प्रदेश जुन बालेन्द्र शाहको आफ्नै प्रदेश पनि हो र आफ्नै गृह जिल्लासँग जोडिएको जिल्लामा बालेन्द्र शाहको पुतला दहन भयो। बालेन्द्र शाहले मधेसलाई हेप्यो, मधेसलाई आफ्नो देश ठानेन, यहाँ थुप्रै समस्याहरूलाई उनले अवज्ञा गर्यो। सरकारले गरेका आफ्नै दाबी अनुसार प्रशासनिक अधिकृतलाई नपठाएर यो ठाउँको विकासलाई रोक्यो भन्ने आक्रोशका साथ त्यहाँनिर पुतला दहन पनि भयो। अब धोबी खोलामा एकजना युवतीले खोलामा हाम फालेर आत्महत्या गरिन् भन्ने अहिले केसम्म चर्चा छ भने हुन त अहिलेसम्म पहिचान खुल्यो भन्ने जानकारी त आएको छैन, तर पनि उनी सुकुम्बासी हुन्, होल्डिङ सेन्टरबाट निकालिएको सुकुम्बासी हो भन्ने धेरैले दाबी गरेका छन्। अब अर्का एकजना पठाओ राइडर आफैले सो उद्यम गरिरहेका एकजना युवा सरकारी कार्यालयको अगाडि आएर आत्मदाह गरेर मरे। यो हुँदै गर्दा त सरकारप्रति जनताको बिचमा अब निकै ठुलो असन्तुष्टि रहेछ भन्ने त देखियो नि अहिले।
एउटा कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दा त्यो सरकारप्रतिको असन्तुष्टि थियो या व्यक्तिगत थियो भन्ने कुरा फरक पाटो हो।
तपाईँले मलाई सोध्नुभएको प्रश्न मलाई लाग्छ हिजो रातो पुलबाट हाम फालेर आफ्नो आत्महत्या गर्नुभएकी बहिनीको कुरा जस्तो लाग्यो।
हो, आत्महत्या गर्नुभयो कि?
मैले त्यो थाहा पाउने बित्तिकै म आफै एउटा महिलाको आवाज उठाइरहेको व्यक्तित्व, मैले यो अनदेखा गर्न मिल्दैन भनेर मैले प्रहरी प्रशासनसँग, किन भन्दा अनामनगरबाट हो नि त त्यो त भनेपछि हाम्रो एरिया पर्छ भनिसकेपछि मैले त्यहाँ कुरा गर्ने कोसिस गर्दा उनको शव चाहिँ हो कि होइन भन्नेमै थियो अरे।
हो,
त्यसपछि खोला खोलै खोज्दै जाँदाखेरि हाम्रो यहाँ यो बल्खुको तल्लोपट्टि फेला पारेको अवस्था हो र अहिलेसम्म चाहिँ उनको पहिचान खुलिसकेको छैन अरे। सुकुम्बासीको कारणले रातो पुलमा गएर हाम फालेर मरेको यो हुन सक्दैन। यो चाहिँ
होल्डिङ सेन्टरबाट निकालिएको एकजना युवती भन्ने यति बेला सुकुम्बासीहरूको दाबी छ।
अब यस्तो छ, त्यो कसैले भनेको भरमा हुँदैन, उनीको कुनै न कुनै दिन त खुल्ला पक्कै पनि होइन, नेपाली नागरिक नै हो, मलाई लाग्छ लोकल चाहिँ होइन भन्ने कुरा आछ भनेपछि यो भन्दा बाहिरकै मान्छे हुनुहुन्छ जस्तो कुरा बुझिया छौँ होइन।
हजुर। तथापि सरकारप्रति एक किसिमको असन्तुष्टि त देखियो नि, जनता निराश रहेछन्।
यस्तो हो। अब मैले
बालेन्द्र शाहकै आफ्नै गाउँमा पुतला दहन हुन थाल्यो, अब सरकारी कार्यालय अगाडि आत्मदाह गर्न थाले।
त्यो त यस्तो हो,
हिजो प्रेम आचार्य मृत्यु हुँदै गर्दा रवि लामिछाने र बालेन्द्र शाहले निकै ठुलो स्वरमा सरकारको आलोचना गरेका थिए। अहिले आफैमाथि पर्दाखेरि चाहिँ गर्ने कि नगर्ने भन्ने कुरा हो नि।
आज पनि गरेका छन् होइन, गर्नुपर्छ, किन गर्नु पर्दैन? यो लोकतन्त्रमा आलोचना हुन्छ, विवाद हुन्छ, आफ्नो नारा लाउन पाउनुहुन्छ, उहाँहरूले माग र मुद्दाहरू उठाउन पाउनुपर्छ, यो गर्न पाउनुपर्छ, गर्न नपाउने भन्ने कुरा होइन। तर कति बेला गर्ने त? गर्दा गर्दै पनि नगरेको जस्तो गर्ने कि यत्तिकै पनि विरोधका लागि विरोध गर्ने भन्ने कुरा हो।
हजुर।
तपाईँले पुत्लाको कुरा गरिहाल्नुभयो बालेनजीको। बालेनजीको त्यहाँ चाहिँ तपाईँ हामीले भनेको जस्तो जनता उर्लेर गरेका थिएनन्, त्यहाँ कति व्यक्ति थिए तपाईँले देख्नुभएको थियो। जो व्यक्ति तीन ठुला पार्टीका र कतै न कतै संलग्न रहेका र त्यो तिनीहरूले चाहिँ कार्यकर्ता बनेका सङ्गठित सदस्य भएका व्यक्तिहरूले विरोध जनाउनको लागि उहाँको पुतला दहन गरिएको थियो। यो पनि मैले सूक्ष्म रूपमा बुझेरै भनेको।
अब यति बेला सरकारको आलोचना त फेरि सत्तापक्षकै सांसदहरूबाट पनि भयो नि, तपाईँले हेर्नु भएको छ। हिजो बालेन्द्र शाहको सिपाही हजुर मलाई भोट दिनुहोस् भन्दै भोट मागेका राजुनाथ पाण्डेले हिजो संसदमा उभिएर सरकारलाई हामीले गरेको प्रश्नको जवाब सरकारले दिन सक्दैन भने हामी सत्तापक्षको सांसदप्रति सरकार जवाबदेही हुन्न भने जनताप्रति कसरी जवाबदेही हुन्छ, जनताको काम कसरी गर्छ भनेर गम्भीर प्रश्न उठाउनु भएको छ उहाँले।
मैले अघि नै तपाईँलाई भनिसकेको छु, कुनै पनि जवाफदेहिताबाट यो सरकार भाग्न पाउँदैन र अछुतो रहँदैन। किन भन्दा यस्तो छ, असफल भयो भनेर आज भन्न मिल्दैन।
सरकार असफल भयो भन्ने सत्तापक्षकै ठहर रह्यो अहिले।
आज मात्रै 4 महिना टेकेको अवस्था छ। 4 महिनाकै अवधिमा सरकार असफल भयो या सफल भयो भन्न सक्दैनौँ। किन भन्दा हामीले 35 वर्ष शासन गर्ने शासकहरूलाई हेरेर आइसकेका हौँ। यो त भर्खरै जन्मेको एउटा कोपिला हो भन्छु म त। म त अझै पनि तपाईँहरू सबैजनालाई भन्छु, रविजी आज ठुलो पार्टी, लार्जेस्ट पार्टीको सभापति हुनुहुन्छ, हामीभन्दा राजनीतिमा कच्चा हुनुहुन्छ। किन भन्दा उहाँ अमेरिका बसेर केही समयमा राजनीति गर्न आउनुभएको थियो। हामी धरातलदेखिबाट हुन्छ नि, ग्रासरुट लेभलदेखिबाट एउटा राजनीतिक पृष्ठभूमि बोक्दै आएका छौँ। त्यो कारणले गर्दाखेरि उहाँहरू अलिकति आलोकाचो पनि हुनुहुन्छ, त्यो कारणले बोल्नुभयो होइन।
रवि बालेन राजनीतिमा आलोक हाँसो छन् त्यसो भए धेरै कुरा सिक्न बाँकी छ।
अलिकता हो, सिकाइमा कहिले पनि मान्छे पूर्ण हुँदैन, सिक्न धेरै बाँकी छ, सिक्नुपर्छ। उहाँहरूले बाहिर देख्नुभएको छ, गर्ने देश बनाउने हुटुटी छ, उहाँहरूलाई कसरी बनाउने भनेर एउटा युवा पुस्तामा जोस जाँगर र हुटुटी चलेको छ। गर्नुहुन्छ भने आश बोकेको हो जनताले। तर यो भन्दै गर्दाखेरि सबै कुरा थाहा छैन। एउटा कुरा म तपाईँलाई भनिदिन्छु आज योबाट खुलासा, उहाँहरू आज सरकारमा हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, तर न्यायालयमा न्यायाधीशहरू को कुन पार्टीका कसरी भर्ती गरेका छन् कोही न्यायाधीशहरू चिन्नुहुन्न। उहाँहरू ब्युरोक्रेट को कसको पक्षमा छ उहाँहरूलाई थाहा छैन। किन छैन त भन्दा यो फर्स्ट हो नि त, पहिलोचोटि टेस्टिङ जस्तो छ क्या उहाँहरूको त, बुझ्नुभयो नि। यो टेस्टिङ पास हुनुभयो भने हामी 10 वर्ष टिकाउँछौँ भनेर लागेको, यो त जनताले टेस्टिङै गरेर हो अहिलेसम्मको अवस्थामा। न ब्युरोक्रेट को कसको भन्ने थाहा छ उहाँहरूलाई, न कुनै आयोगको थाहा छ, न केही थाहा छ। उहाँहरू सर्च गर्दै हुनुहुन्छ क्या। त्यो कारणले अहिले फेल भन्न चाहिँ म सक्दिनँ र होइन फेल भन्ने।
अब यति बेला धुर्मुसको पनि निकै चर्चा छ क्या। अब जसरी उनले आज अभिव्यक्ति दिएका छन्, जसरी हिजो गणेश नेपालीको मृत्यु भयो, गणेश नेपालीमा मैले आफैलाई देखेँ भन्ने अभिव्यक्ति उनले दिएका छन्, जसको अर्थ म पनि त्यसै गरी मर्न पर्ने अवस्था छ भन्ने उहाँले रोइकराई गरिराखेको अवस्था छ। सरकारले मेरो कुरा सुनेन। अहिलेको नयाँ सरकारले पनि धुर्मुस सुन्तलीले बनाएको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको स्वामित्व लियो, तर ऋण तिर्ने कुरामा सहायता गरेन। म आफैलाई पनि गणेश नेपालीमा देख्न थालेँ भन्ने उहाँले तर्क दिनुभएको छ। अब यसले के बताइराखेको हो, अब के हुन्छ?
एउटा कुरा चाहिँ म के भन्छु भन्दा, हिजो कसरी सम्झौता गरेर गर्नुभएको थियो उहाँ जान्नुहुन्छ।
अब
उहाँ नेपाल भइरहेको मान्छे नेपाल छोडेर गएर अहिले कति महिनापछि उहाँ नेपालमा आउनुभएको छ तपाईँ आफै भन्नुहोस्।
6 महिनापछि यहाँ फर्किनुभयो,
सपरिवारै लिएर जानुभएको खोइ छोरी लिएर आएको, छोरीसहित लिएर आओ।
छोरीको उपचार गर्न जानुभएको, उपचारमै हुनुहुन्छ अरे।
अनि त्यति बेला चाहिँ श्रीमतीले मात्रै उपचार गर्न सक्नु भएन। एउटा यत्रो सिङ्गो रङ्गशाला जस्तो जिम्मेवार बोकेको मान्छे अनि हिजो चाहिँ उपचार गर्न भनेर सबैजना जाने, अनि आज चाहिँ फर्किँदा एक्लै फर्किने हो त?
भरतपुर महानगरले स्वामित्व लिइसक्यो नि त त्यसको त, त्यो हुनाले पनि आज अहिले उहाँ एक्लै हुनुहुन्छ।
सुन्नुहोस् न, तपाईँले यो कुरा चाहिँ कस्तो भने यो म उहाँलाई पन्छाइदिइहालेँ, म चाहिँ फ्री छु भन्ने यस्तो कुरा गरेर त्यो ऋणले चाहिँ भन्दैन क्या। र
त्यसैले उहाँ फर्केर आउनुभयो। सरकारले अब स्वामित्व लिइदिइसकेपछि त्यो ऋणको पनि स्वामित्व लिइदियोस्। 18 करोड तिर्न पर्ने थियो, 3 करोड छुट हुनेवाला छ।
होइन, पारदर्शिता हुनु पर्यो नि त, पारदर्शिता हुनु पर्यो। कहाँ कहाँ कति मान्छेले कति डोनेट गरे, त्यो डोनेट कहाँ कहाँ खर्च भयो, सरकारले कति पैसा लगानी गर्यो, आएका रकम कति हुन्, त्यो त चुस्त दुरुस्त पारदर्शी हुनुपर्छ नि त एक एक रुपियाँ पनि। त्यो डोनेट आएर बनाएको हो नि त पैसा त।
हो, दानबाट बनेको।
त्यो दानवीरहरूले पनि त खोजिरहेका छन् नि त यति बेला त यो विषयलाई त।
हजुर
यो त सरकार पक्षले निष्पक्ष छानबिन गरेर यति धुर्मुसी गलत हुनुहुन्छ भने उहाँलाई कानुनी कारवाही गर्नुपर्छ। यदि राइट हुनुहुन्छ भने त्यो एउटा देशको लागि नै ठुलो कुरा हो नि त यो रङ्गशाला बन्नु भनेको त होइन त, देशको सम्पत्ति हो त्यो भनेको।
हजुर।
त्यसमा चाहिँ उहाँहरूले स्वामित्व लिइदिनुपर्छ, यति हो मेरो भनाइ।
अब गणेश नेपालीमा मैले आफैलाई देखेँ भन्नुको अर्थ गणेश नेपालीको जस्तै अवस्था मेरो पनि छ, मेरो पनि भोलि हविगत त्यही हुनेवाला छ भनेर उहाँले त्यो भावुक स्ट्याटस लेख्नु भएको छ, सामाजिक सञ्जालबाट आफ्नो वक्तव्य जारी गर्नुभएको छ। अब यसले त भोलि उनी पनि त आत्महत्या गर्ने, आत्मदाह गर्ने बाटोमा जालान् भन्ने डर भयो नि।
एउटा कुरा चाहिँ पैसा हामी होइन नबचाउने भन्ने कुरै छैन नि, बाँच्न नसक्नुको कारण त दिनु पर्यो नि त भन्न खोजे।
अब उहाँलाई नरोक्ने नबचाउने भन्ने प्रश्न पनि त छ।
मैले तपाईँको सुन्नुहोस्, ब्याङ्कबाट 50 करोड लोन लिएँ, के का लागि भन्दा यो पसल थाप्नको लागि।
हजुर
अनि मैले यहाँ कति लगानी गरेको छु भनेर मैले ब्याङ्कलाई डिटेल बुझाउन नसकिकन
हजुर
अनि कसैले मेरो ब्याङ्कले पताइदिन्छ अनि तिर्दिन्छ कसैले? मेरो आम्दानी देखेरै दिन्छ होला नि ब्याङ्कले दिँदाखेरि त, होइन भन्नुहोस् त।
हो, योजना हेरेर।
अनि हरेक कुराहरूको त प्लानिङ चाहिन्छ कि। 18 करोड पैसा तिर्न पर्ने छ हो मान्यौँ, धुर्मुसीलाई बचाउनु पर्छ, तर तपाईँले त्यो 18 करोड के कारणले तिर्नुपर्ने भयो र आएका पैसाहरू कहाँ कहाँ लगानी भए, कति पैसा आएको थियो र तपाईँले के के ठाउँमा चाहिँ गर्नुभयो त लगानी भन्ने कुरा त प्रश्न हुनुपर्छ नि।
भनेपछि उनी आफू पारदर्शी हुन आवश्यकता छ पहिला, सरकारप्रति प्रश्न उठाउनुभन्दा पनि होइन।
हो
अहिले सरकारप्रति पनि त अब बालेन्द्र रविको टकरावको विषय पनि निकै चर्चामा छ, के भन्नुहुन्छ यो बारे? अब बालेन्द्र शाहलाई साइजमा ल्याउनको लागि रवि लामिछानेले विधान नै संशोधन गरे, सभापतिले चाहेको बेला कुनै पनि बेला प्रधानमन्त्रीलाई संसदीय दलको नेतालाई कारवाही गर्न सकिने गरी विधान संशोधन गरे भन्ने चर्चा छ नि त्यति बेला।
छैन अब भन्ने चर्चा छ, बाहिर आइसकेको छैन, उहाँहरू बिच मनमुटाव छैन भन्ने हामीले चाहेका हौँ र हामीले शुभकामना दिएका हौँ। यद्यपि त्यो भयो भने सर यो देश चाहिँ एउटा सङ्कटमा जान्छ भन्ने हामीलाई लागेको छ।
अब अन्त अन्तमा पनि छौँ म्याम, अब जाँदा जाँदै तपाईँले निकै लामो समयदेखि अब एमालेका नेताहरू विरुद्ध एक किसिमको युद्ध नै छेड्नु भएको थियो, अहिले के हुँदैछ? अहिलेको सरकारबाट नि राहत त पाउनु भएन, तर सरकारप्रति निरन्तर रूपले शुभेच्छा प्रकट गरिराख्नु भएको छ, के हो यसको राज?
तपाईँलाई म आज यो चाहिँ दोस्रो इन्टरभ्यू हो मेरो, जुन मुद्दा पछिको।
हजुर
धेरै म किन बोलिरहँ, अति धेरै भइसक्यो मिडियाबाजी भनेर म केही समय साइलेन्ट बस्न लागेको थिएँ, तपाईँले सोधिहाल्नु हो।
हजुर,
तपाईँको मिडिया मार्फत मलाई जति पनि माया गर्नुहुन्छ सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीलाई म भन्न चाहन्छु, शोभाजीको न्याय भएन भन्नुभएको छ। अदालतमा अहिले मुद्दा चाहिँ सोकज भइसकेको अवस्था छ।
भन्नाले कस्तो कस्तो हो त्यो भनेको?
सर्वोच्च अदालतमा मैले एक चरण पार गरिसकेको छु। महेश बस्नेत विरुद्धको मुद्दा चाहिँ अहिले सर्वोच्च अदालतमा चलिरहेको छ। त्यही कारणले गर्दाखेरि अदालतभन्दा माथि हुँदैन र पक्राउ गर्न नमिलेको हो। यद्यपि अस्ति मात्रै मेरो घटनामा आत्महत्या दुरसान मुद्दामा चाहिँ महेश बस्नेतलाई तत्काल पक्राउ गर्नुपर्छ भन्ने मेरो माग छ।
माग गर्नुभएको छ।
हजुर,
अब तपाईँलाई सहायता दिएन नि त सरकारले, अदालतले पनि तपाईँको पक्षमा एउटा पनि आदेश फैसला गरेन, यो चाहिँ किन हो?
तपाईँ हामीले एउटा कुरा सुन्नुहोस्,
अब सरकार तपाईँको पक्षको छ, तपाईँले समर्थन गर्नुभएको छ, सरकारसम्म सिधा तपाईँको पहुँच छ भन्ने गरिन्छ, तर सरकारले तपाईँलाई किन साथ दिएन अहिले?
समर्थन मैले सरकारको लागि गरेँ। सुन्नु सुन्नु सुमनजी, तपाईँलाई म आफैमा एउटा बौद्धिक पत्रकारको रूपमा लिन्छु। तपाईँ आफू एउटा कुरा प्रश्न के हुनुहोस् भन्दा महेश बस्नेतले कुनै क्लिन चिट पाएको होइन, महेश बस्नेतको मुद्दामा तलमाथि भएको छैन। महेश बस्नेतको मुद्दा यति बेला जिल्ला सरकारी वकिल कार्यालयमा तामेलीमा छ। मैले महेश बस्नेत विरुद्धको मुद्दा लडिरहेको छैन। सरकारले मेरो अनुसन्धान गर्दैन। सरकार, म नागरिक हुँ, मलाई अपराध भयो, सरकारले पीडितलाई नै लिन पर्ने थियो तर पीडकलाई बोकेर हिँड्यो भनेर म सरकारको विरुद्ध लडिरहेको हो। तपाईँहरू एउटा स्पष्ट हुनुहोस्। र धेरै व्यक्तिले सोध्नु भएको छ महेश बस्नेत क्लिन चिटै पायो। महेश बस्नेतको मुद्दा त जति बेला पनि भ्याउतिन सक्छ। आज निर्मला पन्तको 8 वर्षमा मुद्दा फाइल खोल्दैछ त भनेपछि महेश बस्नेत अछुतो रहन्छ? महेश बस्नेतलाई चाहिँ यत्तिकै छोडिदिएको हो र? अनि अदालतको कुरा कहाँनिर जोड्यो महेश बस्नेतसँग? महेश बस्नेतको मुद्दा आजसम्म अनुसन्धान भएको छैन।
अनुसन्धान गर्दैन है सरकारी निकायले भनेर मात्रै म रिट गएको हो क्या।
हजुर।
एकदमै गलत भाष्य भाषा बुझ्नु भएको छैन कानुनी भाषा कसैले भने यहीँबाट म बुझ्नको लागि अनुरोध गर्छु। महेश बस्नेतको मुद्दा त्यहाँ गएर महेश बस्नेतले क्लिन चिट पाएको होइन। मैले सरकारले चाहिँ अनुसन्धान गरिदिन पर्थ्यो, आरोपितलाई बोलाएर अनुसन्धान गरेर न्यायपालिकाले निरूपण गर्न पर्ने थियो। सरकार आफै न्यायपालिका बन्यो है, मेरो मुद्दामा चाहिँ मलाई अपराध गर्यो भनेर म रिट गएको हो।
तपाईँलाई किन सहायता गरेन त सरकारले? तपाईँहरूकै अनुकूलताको सरकार छ अहिले।
यस्तो थियो। अहिलेको कुरा छोड्नुहोस् न, मुद्दा त चलिरहेको थियो नि त, त्यसको एउटा प्रक्रिया टुङ्गिनुपर्छ नि त। अब गरेन भने हामी खबरदारी गर्छौँ नि त। मैले त भनिसकेको छु, मेरो लागि मात्रै लडेको छैन, आधा आकाश राख्ने नारीको लागि लडेको छु। अहिले पनि 32वटा मुद्दा हेर्दैछु मैले, अहिले पनि 32वटा।
32वटा।
सरकारले कहाँ के देखिरहेछ मलाई थाहा छैन। 32वटा मुद्दा म आफू बोकेर हिँडिरहेको छु, तिमीहरूको लागि म छु है भनेर क्या, पीडित बचाउने अभियानमा लागेको छु। अब कुनै दिन यद्यपि अनदेखा गर्यो पीडितलाई चाहिँ भनेर हामीलाई माइती घरमा फेरि पनि सुताउने अवस्था बनाए र यही माइती घरको त्यो माझी बस्ती उठाउने कोसिस गरेन भने 77 जिल्लाको चाहे जुनसुकै हिंसामा परेको होस्, चाहे जुनसुकै पीडामा परेको होस्, ती आम पीडितहरूलाई बोलाएर म माइतीघर मण्डलामा सम्मेलन गरेर त्यही माइतीघर मण्डलामा जेएनजीको शहीदबाट बनेको सरकारलाई हामी ती पीडितहरूले कि त हाम्रो बलिदान त्यहीँ दिन्छौँ कि त हामी त सिंहदरबार हामी घेरेर हामीले सत्ता कब्जा गर्छौँ।
बालेन शाह नेतृत्वको सरकारको विरुद्धमा नि तपाईँहरू त्यसो भए उत्रिनुहुन्छ यदि पीडितको समस्या सुनेन, समाधान गरेन भने।
हामी गर्छौँ हो, हामी गलत गऱ्यो भने गर्छौँ, सही गऱ्यो भने हामी जति पिलर कोही पनि भन्दैनौँ, किनभने हामी सडकमा आइसकेका छौँ। हरेक कुरालाई पार गरेर, हरेक कुरासँग सङ्घर्ष गरेर लडेर तिलको गेडो जस्तो बनेर हामी त आइसकेका छौँ सडकमा।
जस्तो कि अघि तपाईँले वर्षौँपछि पनि जसरी निर्मला पन्तको केस खुले त्यसै गरी मेरो केस खुलेर महेश बस्नेत पक्राउ पर्न सक्छन् भन्नुभयो, त्यो सम्भावना देख्नुहुन्छ? अहिले त सरकारले उनीहरूको संरक्षण गर्यो भन्ने छ।
100% खुल्छ, त्यो मात्रै होइन, मलाई लाग्छ 46-47तिरको अथवा कहिलेको महेश बस्नेतको मुद्दा त खरखजना मुद्दा भक्तपुरको जिल्ला अदालतमा पनि छ, के अरे जिल्ला सरकारी वकिल कार्यालयमा पनि छ अरे, तामेलीमा राखेको।
हजुर,
त्यस्ता मुद्दा दर्जनौ छ, धेरै मुद्दामा पर्नेवाला छन् महेश बस्नेत। महेश बस्नेत जस्ता अपराधी धेरै छन् टिपाटीमा,
भनेपछि शोभा पाठकको केसमा मात्र होइन, अन्य अन्य मुद्दामा पनि महेश बस्नेतलाई अप्ठ्यारो पर्नेवाला छ।
धेरै मुद्दामा।
त्यसो भए
अप्ठ्यारो पर्ने होइन, अपराधीलाई कानुनी कठाघारमा उभ्याउनेवाला छन्।
प्रतिशोध भन्छन्, फेरि कारबाही भइहाल्यो भने।
त्यस्ता प्रतिशोध हिजो शोभा पाठक थुन्दा प्रतिशोध भएन, केपी शर्मा ओली प्रधानमन्त्री हुँदा कर्याप झ्याप बिना आधार बिना प्रमाण त्यसै लगेर थन्क्याए। हिजो रवि लामिछानेले लगेर भित्र आउँदाखेरि प्रतिशोध भएन, अनि उनीहरूलाई गर्ने बित्तिकै प्रतिशोध भयो।
होइन, रिस उठेको मान्छेलाई अहिले त झ्यापका झ्याप समातेर हालिरहेको छ नि त अहिलेको सरकारले।
ए बाबा, मलाई महेश बस्नेत रिस उठेको थियो, समातेर लगेर सुन्दा हालिदिउँ त, कानुनी रूपमा गइरहेको छु त म त।
सरकारले गर्छ अरे त्यस्तो।
सरकारले त प्रमाण हेरेर प्रमाणको आधारमा गर्छ, खोजिरहेको छ त फाइल, खोजेको छैन।
हजुर
विभिन्नवटा कम्पनीहरू छन् जोडिएका, भूमिका कुराहरू निक्लिरहेछन्, भूमाफियाका कुराहरू आइरहेछन् होला नि त।
हजुर, भनेपछि जसो गरे पनि महेश बस्नेतले सफाइ पाउने, छुट पाउने, उन्मुक्ति पाउने छैनन् त्यसो भए।
महेश बस्नेतलाई एउटा कुरा म यहाँबाट भनिदिन्छु, त्यो मऱ्यो भने पनि म पशुपतिबाट हड्डी टिपेर लिएर आएर लड्छु। अर्को कुरा बुझ्न भन्नुहोस्, यो देशले न्याय दिएन भने अन्तर्राष्ट्रिय अदालतमा भए पनि महेश बस्नेतलाई उभ्याएरै छोड्छु। यो मसँग प्रण छ, किन भन्दा मसँग सत्य छ, सयौँ प्रमाणहरू छ। यदि असत्य थिएन भने आओस् न माइतीघर मण्डलामा, किन आएन? अनि माइतीघर मण्डलामा स्वास्नी लाएर किन कुट्न पठायो?
तपाईँले भन्नुभयो नि मरेपछि नि हड्डी ल्याएर पनि म त्योसँग लड्छु भन्नुभयो, त्यत्रो आक्रोश छ तपाईँको?
किनभने मेरो जिन्दगी तहस नहस गरेको छ, म माथि गुन्डा लगाएको छ, म माथि हत्या गरेको छ, म माथि जघन्य अपराधहरू गरेको छ, अनि म छोड्छु? छोड्दिनँ, कदापि छोड्दिनँ। म उसले जस्तो आक्रमण गर्न जाँदिनँ, मसँग थियो होला शक्ति, मैले कहिले पनि गर्दिनँ, कानुनभन्दा माथि केही होइन भनेर। उसले मलाई पटक पटक गाडी लाएर हान्यो, खुट्टा भाँचायो, पटक पटक श्रीमती लाएर आक्रमण गर्न पठायो, पटक पटक के अरे पुलिस चौकी कब्जा गरेर पत्रकारमाथि पनि हातपात गर्यो, म माथि पनि हातपात गर्यो शिवराज बुढाथोकी हुँदा। तर म त्यो गर्दिनँ। म कानुनमा चाहिँ महेश बस्नेतलाई पानी पनि गयो भने छोड्दिनँ, चाहे ऊ मऱ्यो भने पनि उसको हड्डीसँग लडेर पनि म सत्य देखाएर छोड्छु।
हुन्छ शोभाजी, यो महत्त्वपूर्ण समय दिनुभयो र संवाद गर्ने अवसर दिनुभयो, समय समाजको लागि यहाँ धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।